गण्डकी प्रदेश भनेको चाहिँ तराईको जिल्ला, सहरी एरिया भएको जिल्ला र पहाडी जमिन भएको जिल्ला भएका जिल्लाहरू र हिमाली जिल्लाहरू समेत सम्मिश्रण भएर बनेको यो गण्डकी प्रदेश एरिया छ। यसमा हामीले राजमार्गको अनुभव पनि भोगिरहेका छौँ, पहाडी लोकमार्गको अनुभव पनि भोगिरहेका छौँ, हिमाली भेगको बाटोहरूको पनि अनुभव गरिरहेका छौँ भने भित्री सहरी एरियाको बाटो पनि को अनुभव पनि गरिरहेका छौँ। भनेको विविधताले भरिएको यो गण्डकी प्रदेश हो। यो विविधताले भरिएको गण्डकी प्रदेशको ट्राफिक व्यवस्थापन पनि त्यही विविधताले भरिएको प्रविधिमा आधारित रहन्छ। जस्तै हामीले ट्राफिक व्यवस्थापनको लागि विशेषतः highway focused traffic management system भनेको राजमार्ग केन्द्रित ट्राफिक व्यवस्थापनलाई एक तरिकाले ध्यान दिएका छौँ भने दोस्रोमा पहाडी बेल्टको लोकमार्गलाई ध्यान दिएर ट्राफिक व्यवस्थापन गरेका छौँ। तेस्रोमा हामीले सहर केन्द्रित ट्राफिक व्यवस्थापन, पोखरा लगायत अरू सहर एरियामा चाहिँ सहरी एरियामा कसरी ट्राफिक व्यवस्थापन गर्ने भन्ने कुरालाई ध्यान दिएका छौँ भने अर्को चाहिँ हामीले निर्माणाधीन र कच्ची सडकहरूलाई पनि फोकस गरेर ट्राफिक व्यवस्थापनलाई ध्यान दिएका छौँ। र यी सबै कुराहरूलाई ध्यान दिएर हामीले विशेष गरी पहाडी र हिमाली भेगहरूमा म्यानुअली ट्राफिक व्यवस्थापन र केही सहरहरूमा टेक्निकल्ली ट्राफिक व्यवस्थापनलाई जोड दिएर अगाडि बढाइरहेका छौँ। र अलमोस्ट भन्नुपर्दाखेरि गण्डकी प्रदेशमा हामी धेरैजसो म्यानुअल ट्राफिक व्यवस्थापनमै छौँ र हामी विशेषतः प्रविधि मैत्री ट्राफिक व्यवस्थापन जानुपर्छ भन्ने कुरालाई प्राथमिकतामा राखेर पनि काम गरिरहेका छौँ। ट्राफिक व्यवस्थापनमा चाहिँ थुप्रै सरोकारवाला निकायहरूको चाहिँ समन्वयात्मक भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी ल इन्फोर्समेन्ट एजेन्सी भएको कारणले हाम्रो प्राइम जब भनेको चाहिँ एक्जिस्टिङ पूर्वाधारमा ट्राफिक भायोलेसन्स भयो भने कानुनअनुसार त्यसलाई कारवाही गर्ने हाम्रो प्राइम जिम्मेवारी हो। साथसाथै पूर्वाधार विकासको लागि सरोकारवाला निकायहरूसँग सुझावहरू दिने र सो अनुसारको काम गर्नु पर्यो भनेर राय सल्लाहहरू उपलब्ध गराउने र समन्वयात्मक रूपमा काम गर्ने अर्को प्राइम जिम्मेवारी हो। यहाँले भने जस्तै पोखरा महानगरलाई विशेष गरी महानगर एरियालाई चाहिँ प्रविधि मैत्री बनाउनको लागि र हरेक चोकहरूमा चाहिँ ट्राफिक लाइटको व्यवस्थापन गर्नको लागि यहाँले भने जस्तै हिसाबले अगाडि बढिरहेका छौँ। यसमा चाहिँ अन्य सरोकारवाला निकायहरूको चाहिँ निड एसेसमेन्ट, आवश्यकता पहिचानको कुराहरू र उहाँहरूको बजेटरी सिस्टमको कुराहरूलाई ध्यान दिँदै अहिले हामीले दुई ठाउँमा ट्राफिक व्यवस्थापन, ट्राफिक लाइटको व्यवस्थापन सुरु गऱ्यौँ भने यहाँले भने जस्तै बढी भिडभाड हुने पृथ्वी चोक, सभागृह चोकहरू, त्यस्तै अन्य चोकहरूलाई पनि ट्राफिक व्यवस्थापन प्रविधि मैत्री बनाउनुपर्छ, ट्राफिक लाइटको व्यवस्थापन गर्नुपर्छ भनेर यहाँ महानगरपालिका लगायत अन्य स्थानीय तहहरू र प्रादेशिक सरकार पनि प्राथमिकताका साथ लागिरहेको छ। हामीहरू सम्बन्धित निकायसँग समन्वय गरेर यसलाई प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ, गर्नुपर्छ भनेर चाहिँ सबै निकायहरू र ट्राफिक प्रहरीहरू अगाडि बढिरहेका छन्। हामीले यहाँले भने जस्तै म्यानुअल ट्राफिक म्यानेजमेन्ट सिस्टम र टेक्नोलोजिकल ट्राफिक म्यानेजमेन्ट सिस्टम दुइटैलाई सँगसँगै अगाडि बढाएका छौँ। मैले अघि पनि भने हामी प्रविधि मैत्री ट्राफिक व्यवस्थापनमा जानुपर्छ भनेर अगाडि बढिरहेको अवस्था छ। यहाँले भने जस्तै गण्डकी प्रदेशभरि हामी अहिले चाहिँ 342 जना ट्राफिक प्रहरीहरू कार्यरत रहेर काम गरिरहेका छौँ। त्यसमा हामीले ठुलो सहर र महानगर पनि भएको कारणले पोखरा महानगरपालिकालाई हेर्ने गरी र कास्की जिल्लालाई हेर्ने गरी 90 जनाभन्दा बढी ट्राफिकहरूलाई यहाँ डिप्लोय गरेर काम गरिरहेका छौँ भने त्यही अनुसार समानुपातिक रूपमा विभिन्न जिल्लाहरूमा ट्राफिक डिप्लोय गरेर काम गरिरहेका छौँ। हामीले कतिपय कुराहरू प्रविधिहरूलाई पनि युज गरिरहेका छौँ। यहाँले देख्नुभयो, हेर्नुभयो, घुम्नुभयो भनेदेखि हाइवेहरूमा हामीले पहिला सचेत गराउने हिसाबले सचेतनात्मक रूपमा चाहिँ हामीले यो लेजर गनहरू प्रयोग गरेर ओभर स्पिडिङलाई कन्ट्रोल गर्ने काम पनि गरिरहेका छौँ। भलै थुप्रै ठाउँहरूमा ओभर स्पिडिङ अथवा स्पिड लिमिटका बोर्डहरू चाहिँ कम भएको अथवा इन्स्टलेसन अलिक कम भएको अवस्था हो, तैपनि हाइवेलाई 40 किलोमिटर भनेर कहीँ कहीँ लेखिएका छन्, नलेखिएको ठाउँमा हामीले कन्सिडर गर्दै 50-60 किलोमिटरलाई पनि आधार मानेर एक किसिमले सवारी चालकहरूलाई ओभर स्पिडिङ कम गर्नुपर्छ है भन्ने एउटा सचेत गराउने हिसाबले हामीले लेजर गनहरूको प्रयोग गरिरहेका छौँ। त्यसै गरी ड्रिङ्क एन्ड ड्राइभ गर्नु हुँदैन अथवा नसालु पदार्थहरूको सेवन गरेर ड्रिङ्क गर्नु हुँदैन, के अरे ड्राइभ गर्नु हुँदैन भन्ने हिसाबका अवेरहरू गराउनको लागि हामीले ब्रेथलाइजरहरू प्रयोग गरेर अगाडि बढिरहेका छौँ। त्यसै गरेर प्रदूषण नाप्नको लागि प्रदूषण चाहिँ रहित रहोस्, धुवाँ धेरै नफालियोस् भनेर हामीले यातायात कार्यालयसँग समन्वय गरेर यातायात कार्यालयभित्र रहेको प्रदूषण मापन यन्त्रबाट चाहिँ हामीले प्रदूषण नाप गर्ने कामलाई पनि सरकारवाला निकाय भनौँ न, यातायात व्यवस्था कार्यालयलाई हामीले चाहिँ समन्वय गरेर त्यो कामहरू पनि अगाडि बढाइरहेका छौँ। भने सहरी एरियाका भित्री चोकहरूमा र मेन हाइवेका मेन पोइन्टहरू हामी स्पटहरू भन्छौँ, त्यस्ता स्पटहरूमा पनि म्यानुअल्ली ट्राफिक डिप्लोय गरेर व्यवस्थापनलाई जोड दिइरहेका छौँ। यहाँले भने जस्तै अब पोखरा मात्रै नभएर गण्डकी प्रदेशमै भएको ट्राफिक सङ्ख्या चाहिँ सङ्ख्यात्मक रूपमा अलिकति कम भए पनि हामीले सङ्ख्या बढाउने भन्दा पनि प्रविधिलाई जोड दिएर प्रविधितिर जाउँ भन्ने कुरालाई बढी प्राथमिकता दिएको छौँ। तर पनि अहिलेसम्म प्रविधिको फुल फेज डेभलप नभइसकेको अवस्थामा चाहिँ म्यानुअल ट्राफिक व्यवस्थापनलाई नै अगाडि बढाइराखेको र त्यसमा नपुग जनशक्तिलाई थप ट्रेन अथवा तालिम प्राप्त जनशक्ति चाहिँ डिप्लोय गरेर पनि अगाडि बढाइरहेका छौँ। अब पोखरा महानगरपालिकामा 90 जनाले ट्राफिक म्यानेजमेन्ट गर्न सक्छ त भन्ने कुरा चाहिँ यो चाहिँ डेभलपमेन्ट र डिप्लोइमेन्ट दुईवटा कुरा सँगसँगै जाने कुरा हुन्। अब डेभलपमेन्ट भन्ने बित्तिकै यहाँको बाटोघाटोको विकासको कुरा हो, सहरीकरणको विकासको कुरा हो। त्यो अनुपातमा डिप्लोइमेन्ट भनेको सङ्ख्या, जुन ट्राफिकको सङ्ख्याको डिप्लोइमेन्ट चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। सोही अनुसारले हामीले अहिले हामी पोखराभित्र चाहिँ ट्राफिक प्रहरीलाई डिप्लोय गरेर 6वटा ट्राफिक प्रहरी पोस्टहरू नै स्थापना गरेर कामहरू गरिरहेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मातहतमा लगायत अलिकति एन्ट्री पोइन्टहरूमा पनि हामीले जस्तो पोखरा महानगर एन्ट्री हुने कोत्रेको एरिया भयो, यता छोरेपाटनको एरिया भयो, हेम्जाको एरिया भयो, ती इन्ट्री पोइन्टहरूमा पनि हामीले ट्राफिकलाई म्यानुअली डिप्लोय गरेर काम गरिरहेका छौँ। यसै गरेर माथि नयाँ पुलसम्म पनि ट्राफिक प्रहरीको डिप्लोय गरेर काम गरिरहेका छौँ। यसरी जहाँ जहाँ आवश्यकता महसुस गर्छौँ हामी, डेभलपमेन्टका सेक्टर बढ्दै जाँदा जहाँ जहाँ आवश्यकता महसुस गर्छौँ त्यहाँ त्यहाँ चाहिँ म्यानुअल डिप्लोइमेन्टलाई पनि बढाउँदै काम गरिरहेका छौँ। तपाईँले भन्नुभएको कुरामा केही सत्यता छ, म त्यसमा सहमत छु। तर आम रूपमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी विकास चाहन्छौँ र तपाईँ हामीले जानकारीमै, तपाईँ हाम्रो जानकारीमै छ, केन्द्रीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारहरू चाहिँ विकासलाई प्राथमिकतामा राखेर अगाडि बढिरहनु भएको छ। उहाँहरूले राजमार्गहरूको एक्सटेन्सन गर्ने कामहरू, राजमार्ग बनाउने कामहरू गरिरहनु भएको छ, पहाडी लोकमार्गहरू बनाउने कामहरू गरिरहनु भएको छ, हिमाली भेगसम्म बाटोघाटो पुर्याउने कामहरू गरिरहनु भएको छ र यो डेभलपमेन्ट निरन्तर चलिरहने प्रक्रिया हो। त्यो क्रममा कहीँ कतै कन्क्रिट भइसकेका साना बाटाहरूलाई ठुला बनाउने कामहरू पनि भइरहेका छन्। यहाँले गैँडाकोटदेखि दाउन्नेसम्मको बाटोहरू हेर्नुभयो भने ठुलो बनाउने काम भइरहेको छ। मुगलिनदेखि पोखरासम्मको बाटो हेर्नुभयो भने केही दिनमा चाहिँ ठुलो बनाउने कामहरू सुरु हुँदैछन्। पहाडी बेल्टतिर हेर्नुभयो भने थुप्रै ठुला सडकहरू निर्माण भइरहेका छन्। निर्माणाधीन सडकहरूमा पक्कै पनि ट्राफिक म्यानेजमेन्ट चाहिँ यहाँ हामीले चाहिँ आशा गरे जस्तो फिनिसिङ भइसकेको सडकमा जस्तो म्यानेजमेन्ट हुँदैन, किन त्यहाँ चाहिँ दुर्घटनाको सम्भावना पनि बढी हुन्छ, खाल्डाखुल्डी पर्ने अथवा बाटो बनाइरहेको ठाउँमा कहीँ साँघुरो हुने सम्भावना रहन्छ। त्यो हामीले यथार्थता स्वीकार्नुपर्छ, किनभने हामी डेभलपमेन्टको फेजमा छौँ। भलै त्यो कुरालाई पनि मध्यनजर राखेर जहाँ चाहिँ बनिरहेका सडकहरूमा खाल्डाखुल्डी पऱ्यो भने हामीले सडक विभागसँग र सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वय गरेर त्यो खाल्डाखुल्डीलाई तत्काल भए पनि, टेम्पोरेरी भए पनि पुर्ने कामहरू गरेर स्मुथ बनाउने काम गरिरहेको छौँ। यहाँले हेर्नुभयो भने यो कोत्रेदेखि लिएर पोखरासम्म अहिले रिसेन्टली परेका खाल्डाखुल्डी रिसेन्टली नै पुरिराखेको छ। त्यो हामीले भन्दा पनि हामीले सम्बन्धित निकायलाई रिक्वेस्ट गरेर सडक विभाग अथवा स्थानीय तहहरूबाट त्यो कामहरू भइरहेका छन्। हामीले त्यो कुराहरूलाई चाहिँ हामी फिल्डमा बस्दाखेरि जहाँ समस्या देख्छौँ त्यो समस्या सरकारवाला निकायहरूसँग कुरा गर्छौँ र उहाँहरूले तत्काल त्यसलाई एड्रेस गरेको अवस्था छ। हो, कहिलेकाहीँ हामी विकासको काम गर्दै जाँदाखेरि भनौँ न, दाउनेदेखि तपाईँको गैँडाकोटसम्मको बाटो हेर्नुभयो भने तत्कालै कम्प्लिट गरेर त्यहाँ खाल्डाखुल्डी पुर्ने भन्ने कुरा आउँदैन, किनभने त्यो चाहिँ कम्प्लिट त्यसमा चाहिँ कम्प्लिट निर्माणकै काम भइरहेको छ। त्यो भएर यो दुइटै प्रक्रियाहरू, विकासको निर्माण र ट्राफिक म्यानेजमेन्ट चाहिँ सँगसँगै लगिरहेको छौँ। यहाँले भने जस्तो जाम भन्ने शब्दसँग म असहमत छु। तपाईँले इन्टरनेसनल ट्राफिक म्यानेजमेन्ट सिस्टम हेर्नुभयो भने हाइवेमा वेट गर्नु भनेको क्युमा बस्नु भन्ने अर्थ लाग्छ। जाम भनेको चाहिँ कुनै कारणले बाटो भत्कियो र त्यहाँ बाटो अवरोध भयो, कुनै रुख ढलेर बाटो अवरोध भयो या अन्य कुनै कारणले चाहिँ सवारी साधन रोकियो भने त्यो जाममा बस्यो भन्ने अर्थ लाग्छ। त्यसरी रोकिएर प्राकृतिक प्रकोपबाट रोकिएको अवस्थालाई जाम भन्न मिल्छ। तर निरन्तर बाटो चलिरहेको छ, सवारी साधन चलिरहेको छ, तर केही समय रोकिनु पर्यो भने त्यो चाहिँ क्युमा बस्ने भन्ने अर्थ लाग्छ। त्यसरी बुझिदिनु भयो भने अझ राम्रो हुन्छ। अर्को कुरा, यहाँले भनेका चोकहरूमा 2 घन्टा 3 घन्टा वेट गर्नुपर्छ भन्ने कुरासँग पनि म त्यति सहमत छैन। किनभने होला यहाँले 15, यहाँको मानसिकतामा 5 मिनट वेट गर्नुभयो भने म आधा घन्टा वेट गरेँ भन्ने प्रोजेक्सन हुन्छ, त्यो मलाई पनि हुन्छ, यहाँलाई पनि हुन्छ।
तर हामीले के धैर्यता गर्नु पर्यो भने यहाँले देखिरहनु भएको छ, अहिले यो पृथ्वी चोकबाट मुस्ताङ यो एयरपोर्टतिर जानुभयो भने बाटो निर्माणाधीन छ अथवा त्यहाँ कुनै कन्स्ट्रक्सन विकासको काम भइरहेको छ, त्यो कारणले बाटो अलिकति स्क्विज भएको छ ताकि जुन फ्लोमा जानुपर्ने त्यो फ्लो कम भइदिन्छ। त्यस्तै महेन्द्र पुलमा पनि त्यही किसिमको निर्माण कामहरू भइरहेको हुन्छन्, त्यहाँ फ्लो कम भएको अवस्था हुन्छ। त्यसले मैले अघि पनि भने नि, विकास निर्माण र फ्लो प्यारलाली चलाउनु पर्ने हुँदाखेरि कहीँ कहीँ त्यो कम भएको अथवा क्युमा बस्नुपर्ने अवस्था हुन्छ। तर घन्टौँ क्युमा बस्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म हामीले चाहिँ फेस गरेको छैनौँ। तर कहीँ त्यस्ता समस्याहरू छन् र तत्काल सुधार गर्न सकिन्छन् भनेदेखि यहाँबाट फिडब्याक पाऊँ, हामी तत्काल त्यसलाई कारवाही गर्छौँ। सबभन्दा पहिले चाहिँ हामी विश्वव्यापी रूपमा कोरोना पेन्डेमिकबाट चाहिँ प्रभावित छौँ र यसले हामीलाई असर गरिरहेको छ। यहाँले भने जस्तो फ्रन्ट लाइनमा काम गर्ने जोसुकै पनि ट्राफिक पुलिस मात्रै नभएर अन्य सुरक्षा निकायका मान्छेहरू प्लस स्वास्थ्यकर्मीहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर अन्य जो पनि फिल्डमा काम गर्नुहुन्छ उहाँहरू पक्कै पनि हाई रिस्कमा हुनुहुन्छ। यहाँले भने जस्तो ट्राफिक प्रहरीको हाई रिस्कलाई मिनिमाइज गर्नको लागि हामीले नेपाल सरकारबाट निर्धारित मापदण्डहरू र नेपाल सरकारले यो यो प्रिकसन्सहरू लिनुहोस् है भनेर भनिएका कुराहरूलाई हामीले स्ट्रिक्टली एकदमै तदारुकताका साथ त्यसलाई हामीले परिपालन गरेका छौँ। त्यो मध्ये हामीले सबैभन्दा बढी प्राथमिकतामा राखेको मास्क अनिवार्य लगाउने, सेनिटाइजर प्रयोग गर्ने, सोसल डिस्ट्यान्सिङ कायम गर्ने र कार्यालयमा फर्किसकेपछि साबुन पानीले हात धोएर मात्र इन्ट्री हुने भन्ने कुरालाई हामीले असाध्यै प्राथमिकतामा साथ राखेर काम गरेको छौँ। हामीले कोरोना पेन्डेमिकबाट बच्नको लागि एउटै मात्रै मूल मन्त्र आफू बचौँ र अरूलाई पनि बचाउँ भन्ने कुरालाई एकदमै आत्मसात गरेर सबै ट्राफिक प्रहरीले त्यसलाई अवलम्बन गरेका छन्। यहाँले भने जस्तो रोडमा बस्दाखेरि पक्कै हाई रिस्कमा हामी हुन्छौँ, रिस्क जोनमा हुन्छौँ, तर त्यो बेला पनि हामीले सोसल डिस्ट्यान्सिङ कायम गरेको हुन्छौँ, मास्कहरू लगाएको हुन्छौँ र हामी आफू मात्रै लगाउने होइन, सडकमा जति पनि सवारी साधनहरू गुड्छन् र सवारी साधन चलाउने व्यक्तिहरूलाई हामीले त्यो विषयमा अवेर पनि गराएका छौँ। पटक पटक हामीहरू सवारी साधनभित्र बसेर सवारी चालकहरूलाई, यात्रुहरूलाई सोसल डिस्ट्यान्सिङका कुराहरू, मास्क लगाउने कुराहरू, सेनिटाइजिङ गर्ने कुराहरू, डिसइन्फेक्सन गर्ने कुराहरूको बारेमा हामीले पटक पटक अवेर गराएका छौँ। त्यसै गरी हामीले सडकमा चोकमा उभिएर पनि चोकमा चाहिँ हामीले विभिन्न अवेर गराउने हिसाबका प्ले कार्डहरू बोकेर पनि हामीले ट्राफिक व्यवस्था के अरे यो कोरोनाबाट बच्ने उपायहरूको बारेमा अवेर गराएका छौँ। हिजो मात्रै हामीले पोखरामा चाहिँ सप्ताहव्यापी रूपमा चाहिँ कोरोनाबाट बच्नुपर्छ है, कोरोना तेस्रो लहर आउन सक्छ, आउँदैछ भन्ने कुरालाई अवेर गराउँदै विभिन्न प्लेकार्डहरू लिएर सडकमा बसेर अवेर गराउने कामहरू सुरु गरेका छौँ। यसरी यो च्यालेन्जलाई अथवा यो पेन्डेमिकको च्यालेन्जलाई कोप अप गर्नको लागि हामीले निर्धारित मापदण्डहरू आफूले अवलम्बन गर्ने र सोही मापदण्डहरू चाहिँ आम सवारी चालक, सहचालक र यात्रुहरूले र पैदल यात्रीहरूले पनि अवलम्बन गर्नुपर्छ भन्ने कुरालाई अवेरनेस गराउने हिसाबले हामी त्यसमा लागिरहेका छौँ। जस्तै हामी यो प्रोएक्टिभ पुलिसिङ भन्छौँ यसलाई हामी। यो प्रोएक्टिभ पुलिसिङ अन्तर्गत चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूसँग प्लस स्थानीय तह, विशेष गरी स्थानीय तह, स्थानीय सरकारहरूले हामीलाई सपोर्ट गरेको अवस्था छ। उहाँहरूको सपोर्टबाट हामीले अन्य विभिन्न सङ्घ संस्थाहरूको सपोर्टबाट हामीले चाहिँ प्रदेशभरि 75,000भन्दा बढी थान मास्कहरूलाई हामीले आम रूपमा नागरिकहरूमा वितरण गरिसकेका छौँ। त्यसै गरी हामीले 2 लाख प्लस मान्छेहरूलाई चाहिँ यो कोरोनासँग सम्बन्धित विषयमा अवेर गराइसकेको अवस्था छ भने हामीले यो प्रदेशभरि चाहिँ 2 लाखभन्दा बढी सवारी साधनहरू दर्ता भएका छन्। हामीले दैनिक रूपमा चाहिँ ती सवारी साधनहरूलाई चेक गर्ने क्रममा हरेक जिल्लामा चाहिँ अवेर गराउने कुरालाई हामीले रेगुलर प्राथमिकतामा राखेरै अगाडि बढाइरहेका छौँ। त्यस कारणले हामी चाहिँ सकेसम्म आफू बच्ने र अरूलाई पनि बचाउने उद्देश्यका साथ र सरकारबाट निर्धारित गरिएका मापदण्डलाई चाहिँ अरूले पनि कार्यान्वयन गरून् भन्ने हिसाबले अवेर गराउने क्रममा हामी प्लस सरकारवाला निकायहरू र सङ्घ संस्थाहरूसँग समन्वय गरेर इभन स्थानीय नागरिकहरूसँग र स्थानीय क्लबहरूसँग, स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर निरन्तर रूपमा यी कामहरूलाई अगाडि बढाइरहेका छौँ। होइन, अब जोर बिजोर प्रणाली सिधा रूपमा के बुझ्नु पऱ्यो भने नम्बर प्लेटमा चाहिँ जोर छ, लास्टको नम्बर जोर छ भने जोर मान्नु पऱ्यो, बिजोर छ भने बिजोर मान्नु पऱ्यो, यति नै हो। र अर्को एउटा कुरा के म तपाईँहरू मार्फतै आग्रह गर्न चाहन्छु भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयले निर्धारित विभिन्न मापदण्डहरू तयार गरेर निर्देशनहरू दिएका हुन्छन्। जबकि त्यो निर्देशनहरू अघिल्लो दिनदेखि पटक पटक हामी मार्फत पनि, जिल्ला प्रशासन मार्फत पनि, स्थानीय सरकार मार्फत पनि सम्प्रेषण भइरहेका हुन्छन्। त्यो विषयमा नागरिक आफै अवेर हुनुपर्ने जरुरी छ। किन जरुरी छ भने यो पेन्डामिक फैलिरहेको छ। त्यस कारणले यो जोर बिजोर प्रणाली भनेको सिम्पली रूपमा अब जोर र बिजोर नम्बरलाई आधार मान्ने हो, त्यो पनि लास्टमा जोर बिजोर छ भने त्यो लास्टको नम्बरलाई बढी फोकस गरेर मान्ने हो। तर त्यो कुन नम्बरलाई मान्ने भन्ने कुरो पनि स्पष्ट रूपमा निर्देशन भएको लिखित दस्तावेजमा उल्लेख गरिएकै हुन्छ। त्यसलाई राम्रोसँग स्टडी गर्यो भने थाहा भइहाल्छ।
अब अर्को कुरा चाहिँ यो पटक कहिलेकाहीँ खुल्ने कहिलेकाहीँ नखुल्ने भन्ने चाहिँ यो सिचुएसनल हुन्छ त्यो, किनभने अब कोरोना पेन्डेमिक चाहिँ कम भयो भन्दै गयो भने हामीले लकडाउनको अवस्थालाई स्थानीय सरकारले अथवा स्थानीय प्रशासनले चाहिँ त्यसलाई अलिकति कम गर्दै लाने, अब अलि स्ट्रिक्ट हुँदै गयो, अलि सङ्ख्या बढ्दै गयो भने त्यसलाई फेरि अवलम्बन गर्दै जाने भन्ने कुरा चाहिँ यो कोरोना पेन्डेमिकको अवस्थामा भर पर्ने कुरा हो। त्यो अवस्था अनुसारै जाने कुरा हुन्छ। आम रूपमा सवारी चालक, सहचालकहरू र सवारी सञ्चालकहरूलाई हाम्रो विनम्रताका साथ आग्रह के छ भने सवारी व्यवस्थापकहरूले पनि आफ्नो सवारी साधनमा कोरोनाबाट बच्ने मापदण्डहरू स्थापित गरिएका छन् कि छैनन् भनेर अनुगमन तथा मूल्याङ्कन र चेक जाँच गर्ने व्यवस्थापन गरिदिनु होला। आम रूपमा सवारी चालकहरू र सहचालकहरूले कोरोनाबाट बच्नको लागि आफू बच्न, आफ्नो परिवार बचाउन र अरूलाई बचाउनको लागि चाहिँ निर्धारित मापदण्डहरू प्रभावकारी रूपमा अवलम्बन गरिदिनु होला र त्यो मापदण्ड मात्रै अवलम्बन गरिदिनु भयो भने यहाँहरू सबै सुरक्षित रहनुहुन्छ, अरूलाई पनि सुरक्षित राख्नुहुन्छ भन्ने आग्रह गर्न चाहन्छु।